यदि जिन्दगीलाई बुझ्नु छ भने पछाडि फर्किएर हेरौँ, यदि जिन्दगी जिउनु छ भने अगाडि फर्किएर हेरौँ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले निकै महत्त्वपूर्ण कुरा लिएर फेरि पनि आइसकेको छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र पुरानै साथीहरू हुनुहुन्छ सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले the secret of being ह्याप्पीका 20वटा अत्यन्तै महत्त्वपूर्ण फर्मुला लिएर आइसकेको छु। ती महत्त्वपूर्ण फर्मुलामध्ये खुसी रहनका लागि विभिन्न रहस्यहरू हुन्छन्। ती रहस्य सँगसँगै आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग महत्त्वपूर्ण कुरा गर्नेछु। अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला, सुन्ने कोसिस गर्नुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला मित्रहरू। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। भनिसकेपछि पक्कै पनि कापी र कलम लिएर बसिसक्नु भएको छ होला भन्ने मलाई लाग्छ। हो मित्रहरू, खुसी रहनका लागि नम्बर 1 मा सबैभन्दा पहिले कृतज्ञ बनौँ। सानो कुरा भए पनि धन्यवाद दिन नबिर्सौँ। जस्तै कुनै न कुनै कुरामा तपाईलाई कसैले सहयोग गर्यो भने कम्तीमा पनि धन्यवादको पात्र बनोस् ऊ व्यक्ति। जस्तै कसैले तपाईलाई पानी प्यास लागिराखेको बेला तपाईलाई पानी दियो भने तपाईले के गर्नुहुन्छ होला? पक्कै पनि कृतज्ञ हृदयदेखि नै तपाईले धन्यवाद दिनुहुन्छ भन्ने मैले बुझ्छु। जस्तै कुनै पनि व्यक्तिले आफूलाई कृतज्ञ रहनका लागि, आफू खुसी रहनका लागि, आफूले खुसी बनाउनका लागि, आफूलाई खुसी रहनका लागि र आफू कसरी खुसी रहने भन्ने सोच बनाउँछ भने पक्कै पनि उसले कृतज्ञ बन्नुपर्छ अथवा कृतज्ञका साथ उसले धन्यवाद भन्नुपर्छ। कुनै पनि कुराहरू पाउनका लागि सबैभन्दा पहिले उसले धन्यवादको पात्र को हो त अथवा धन्यवाद कसरी बन्न सकिन्छ यो कुरा नै विशेष गरी उसले धन्यवाद भन्न बिर्सनु हुँदैन। हरेक दिन बिहान तपाईले कसैलाई धन्यवाद भन्नुभन्दा पहिले आफैले आफैलाई पनि धन्यवाद, कृतज्ञताको भावना व्यक्त गर्नुपर्छ आफैलाई। जब तपाईँ बिउजनुहुन्छ, उठिसकेपछि सबैभन्दा पहिलो धन्यवाद आफैलाई दिनुहोस्, किनभने आज मैले फेरि पनि नयाँ संसार देख्ने अवसर पाएँ। हो मित्रहरू, त्यसै गरी नम्बर 2 मा आफूलाई स्वीकारौँ। आफू जस्तो छ त्यस्तै भएर प्रेम गर्न सिकौँ। जस्तै आफू कस्तो छ आफूलाई स्वीकार्न सक्ने बानीको विकास गरौँ, किनभने हामी आफैले अरूलाई कृतज्ञ रहने कुराहरूमा हामी ध्यान दिन्छौँ। हामी अरूलाई कृतज्ञ रहनुपर्छ भनिन्छ, तर पनि हामी आफैले स्वीकार गर्दैनौँ। आफू कस्तो छ त्यो कुरामा हामी आफैलाई स्वीकार नगर्दा कसरी हामी अरूलाई प्रेम गर्न सक्छौँ? त्यसो भएको हुनाले सबैभन्दा पहिले आफू को हो त, आफूले गर्नुपर्ने कुरा के त, यो कुरा नै विशेष गरी यस्ता कुराहरू रहने भएको हुनाले हामी आफैले जान्नुपर्ने कुरा निकै महत्त्वपूर्ण कुरा यही हो। हामी आफैले आफैलाई स्वीकार्दैनौँ। म अनुहार कमजोर छु, अनुहारमा कालोपन छ अथवा ममा होचोपन छ, म चाहिँ एकदमै नराम्रो मान्छे, म कमजोर मान्छे, हामी यस्ता यस्ता कुराहरू सोचिराख्छौँ। त्यसो भएर पनि हामी आफैलाई कमजोर सोच्ने गर्छौँ मित्रहरू। हो, हामी जहिले पनि अरूसँग जुन स्वीकार्ने कुराहरूलाई, आफूलाई स्वीकार्ने कुरालाई ध्यान दिएनौँ भने कहिले पनि खुसी हुन सक्दैनौँ। त्यसो भएको हुनाले आफू जस्तो छ त्यसै भएर त्यसैमा प्रेम गर्न सिक्ने बानीको विकास गरौँ। नम्बर 3 मा भन्दैछु, अरूसँग तुलना नगर्नुहोस्। हरेक जीवन फरक हुन्छ, सबैले फरक फरक जीवन उनीहरूले देखिरहेका हुन्छन्। त्यसो भएको हुनाले अरूसँग तुलना गर्नु पूर्व हरेक जीवनलाई फरक तरिकाले हेर्ने बानीको विकास गरौँ। किनभने हामी यसो हेर्छौँ, साँच्चीकै म कमजोर छु, हरेक कुरामा म खत्तम छु, म कहाँ अगाडि बढ्न सक्छु, म के गर्न सक्छु, यी यावत कुरा हामी देख्न सक्छौँ। तर वास्तविक त्यसो होइन। हामी अरूसँग तुलना होइन, आफैसँग कम्पेयरिङ गर्ने कुराहरूलाई एकदमै ध्यान दिउँ। आफ्नो बाटो कुन हो, आफ्नो लक्ष्य कुन हो, आफू कहाँ पुग्ने हो, आफूले चाहेको के हो, त्यो कुरातिर मात्रै ध्यान दिने कुराको विकास गरौँ। त्यसै गरी नम्बर 4 को कुरा गर्दैछु, सकारात्मक सोच राखौँ। जहिले पनि सकारात्मक कुराले नै मान्छेलाई गन्तव्यसम्म पुर्याउँछ, नकारात्मक कुराले होइन। समाधानमा ध्यान दिउँ। हामी त्यो नेगेटिभ कुरालाई कसरी उल्झाउने मात्र होइन, सकारात्मक कुराहरू, सकारात्मक भूमिका खेलौँ। कसरी यसलाई समाधान गर्न सकिन्छ अथवा यो समस्याको हल कसरी गर्न सकिन्छ, यो कुराको खोजी गर्न सक्यौँ भने अवश्य पनि जीवन भनेभन्दा राम्रो हुन सक्छ र राम्रो हुँदै जाने गर्छ मित्रहरू। त्यसो भएको हुनाले सकारात्मक सोच राखौँ र जहिले पनि सकारात्मक सोचका साथ गन्तव्यसम्म हामी पुग्न सक्छौँ। नम्बर 5 मा मैले भन्नै पर्छ, तपाईहरुसँग माफी दिन सिकौँ अथवा माफ गर्न सकौँ, किनभने रिस र दुःख बोकेर कहिले पनि मान्छे खुसी हुन सक्दैन। हरेक मान्छेले तपाईलाई यति धेरै सताइराखेको हुन सक्छ क्या, होइन, तपाईलाई हरेक मान्छेले तपाईलाई तल बनाउनको लागि लागिराखेको हुनसक्छ, तपाईलाई हिजो बेसरी गाली गरेको हुनसक्छ। त्यस्ता व्यक्तिलाई तपाईँ माफी दिन सक्नुहोस्। माफी दिन सकियो भने पक्कै पनि तपाईँ केही न केही गर्न सक्नुहुन्छ। रिस र आवेगमा आएका कुराहरू कसैले तपाईलाई नराम्रो भनिहाल्यो, तर तपाईले बुझ्ने कुरामा सही तरिकाले बुझ्ने कुरा रहन्छ। त्यसो भएको हुनाले जहिले पनि माफी दिन सिकौँ अथवा माफ गर्न सिकौँ। रिस र दुःख बोकेर कहिल्यै खुसी पाइँदैन। यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले जहिले पनि कसै न कसैलाई माफी दिने मान्छे नै यो संसारको उत्कृष्ट मान्छे हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो सफल मान्छे हो भन्ने बुझ्नुपर्छ। त्यसो भएको हुनाले माफी दिन जान्नुपर्छ। नम्बर 6 मा मैले तपाईहरुसँग भन्दैछु, वर्तमानमा जिउनुहोस्। जुन स्थानमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही कुरामा तपाईँ बाँच्न सिक्नुहोस्। विगतमा अट्किनु र भविष्यको खुसीको डरले मार्ने गर्छ मान्छेलाई। त्यसै भएको हुनाले हाम्रा विगतमा अट्किनु जरुरी छैन र भविष्यको डरले हामीलाई खुसीमा मार्ने भएको हुनाले यस्ता कुराहरू निकै महत्त्वका साथ बुझ्न जरुरी छ। वर्तमानमा जिउन सकियो भने, वर्तमानमा ध्यान दिन सकियो भने अवश्य पनि जीवन सफल र सक्सेस हुन्छ। हामीले बुझ्नै पर्ने कुरा यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यसो भएको हुनाले जहिले पनि बाँच्दा हामी अहिलेको परिस्थितिमा बाँच्ने कुराको विकास गरौँ। हामी फेरि बाँच्ने अथवा अर्को कुरामा बाँचिदिने अथवा अर्काको जीवनसँग कम्पेयरिङ गरेर बाँच्ने कुरालाई एकदमै ध्यान दिउँ। हामी अर्कोसँग तुलना कहिल्यै नगरौँ। जे छ नि आफू त्यहीसँग खुसी हुने वातावरणको विकास गरौँ। त्यसै गरी सकारात्मक सोच राखौँ। नकारात्मक कुराले होइन, समाधानमा ध्यान दिने कुराले मात्रै हामी अगाडि बढ्न सक्यौँ भने अवश्य पनि माफ दिने कुराहरू र वर्तमानमा बाँच्ने कुराहरू निकै महत्त्वका साथ रहने गर्छ। त्यसै गरी अर्को छ, साधारण कुरामा आनन्द लिन खोजौँ। हरेक मान्छेले साधारण कुरालाई ख्यालै गर्दैन, साधारण कुरालाई आफूले वास्तै गर्दैन भने एकदमै गलत हुने गर्छ। त्यसो भएको हुनाले हामी आनन्द त्यही छ सामान्य कुरामा। स्वस्थ जीवन खुसीको आधार भएको हुनाले एउटा भनाइ छ नि, जति खाना सादा उति तनाव आधा भन्छ। त्यसो हुनाले जति जीवन सादा उति तनाव आधा हुने भएको हुनाले आफ्नो जीवनलाई जति सकिन्छ हामीले खुसी तुल्याउँदै साधारण जीवन जिउन सक्ने वातावरणको विकास गरौँ। किनभने साधारण कुरामा हामी अट्किनु हुँदैन, हामी साधारण कुरामा अगाडि बढ्न सक्दैनौँ। यो भएको हुनाले हामी आफैले आफ्नो जीवनको ख्याल गरौँ, आफू के गर्दैछौँ त्यो कुरामा एकदमै ध्यान दिउँ र साधारण कुरामा आनन्द खोज्ने कुरामा विकास गरौँ। स्वस्थ जीवन खुसीको आधार हो भन्ने कुरा पनि ध्यान दिउँ। हो, त्यसो भएको हुनाले मुस्कान, सङ्गीत, प्रकृति, सानो सफलताबाट नै हामी अत्यन्त महत्त्वपूर्ण कुरा हामी प्राप्त गर्न सक्छौँ। हो, यहीँनिर छ साधारण कुरामा खोजी गर्ने कुराहरू, मुस्कानका कुराहरू। र जब मुस्कुराउँछ नि अनि खुसी त्यहीँनिर प्राप्त हुने गर्छ। त्यसो भएको हुनाले सङ्गीत सुन्ने बानीको विकास गरौँ, प्रकृतिसँग रमाउने गरौँ। आहा, जिन्दगी त यही हो नि, हो यही जिन्दगी नै सबैभन्दा उत्कृष्ट जिन्दगी हो भन्ने हामीले बुझ्नुपर्छ मित्रहरू। त्यसै गरी हामी आफ्नो शरीर र मनको ख्याल गरौँ। जबसम्म आफ्नो शरीर र मनको ख्याल गरेनौँ कहिले पनि हामी सफल मान्छे बन्न सक्दैनौँ, सही मान्छे बन्न सक्दैनौँ, राम्रो मान्छे बन्न सक्दैनौँ। हामी को हो, हामीले गर्नुपर्ने कुरा के हो त्यो कुरा ध्यान दिन सक्दैनौँ। त्यसो भएको हुनाले आफ्नो शरीर र मनको ख्याल गर्न सकियो भने पक्कै पनि स्वस्थ जीवन खुसीको आधार हुन सक्छ मित्रहरू। र अर्को छ आफ्नो प्रियजनसँग समय बिताउँ जहिले पनि, किनभने परिवार र साथी खुसीका स्रोतहरू भएको हुनाले हामीले यस्ता कुरालाई एकदमै ध्यान दिउँ। किन त भन्दा आफ्नो प्रियजनसँग हामी समय नदिइराखे पनि हुनसक्छ। हामी जस्तै बिहानको समय उठिसकेपछि बिहानैदेखि अफिस अथवा काम धन्दामै व्यस्त हुनाले आफ्नो परिवारसँग पनि भेट नहुन सक्छ, आफ्नो नजिकको मान्छेसँग पनि भेट नहुन सक्छ, आफ्नो छोराछोरीसँग पनि भेट नहुन सक्छ। हो, त्यसो भएको हुनाले आफ्नो जीवनलाई सही तरिकाले अगाडि बढाउनु छ भने, साँच्चीकै खुसी प्राप्त गर्नु छ भने हामीले यहीँनिर महत्त्वपूर्ण कुरा लिनै पर्छ मित्रहरू। त्यसो भएको हुनाले परिवार र साथी खुसीका स्रोत भएको हुनाले उनीहरूसँगको बसाइ निकै महत्त्वपूर्ण बनाउनु पर्छ भन्ने हो। त्यसै गरी नम्बर 10 मा आफ्नो काममा सन्तोष पाऊँ। जस्तो जे गर्छौँ त्यसमा अर्थ खोजौँ, किनभने जुन कामलाई खुसीका साथ तपाईँ गर्दै जानुहुन्छ भने अवश्य पनि त्यही कुरामै खुसीसँग बाँच्न सकिन्छ। जुन काम तपाईँ खुसीसँगै गर्नुभयो भने त्यो काम गरेको जस्तै लाग्दैन, निकै आनन्द लाग्छ मित्रहरू। त्यसो भएको हुनाले जुन काममा सन्तोष पाइन्छ त्यही काममा हामी लाग्नुपर्छ अथवा खुसीले गर्न पाइन्छ भने त्यही काम मात्र गरौँ। नम्बर 11 मा भन्दैछु, हामी केही दिनदिनै केही सिकौँ, किनभने ज्ञान र विकासले आत्मसन्तोष मिल्ने गर्छ। हरेक दिन बिहान चराको त्यो आवाजसँगै अथवा त्यो बिहानी सुनौलो वातावरणसँगै हामीले नयाँ कुरा सिकिराखेका हुन सक्छौँ। बिस्तारै बढिरहेको गर्मी अथवा बिस्तारै बढिरहेको जाडोले पनि नयाँ कुरा सिकाइराखेको हुन्छ। त्यसो भएको हुनाले ज्ञान र विकासले आत्मसन्तोष दिन्छ, हामीलाई राम्रो बनाउँछ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि दिनदिनै केही सिकौँ। नम्बर 12 को कुरा भन्दैछु, दयालु बनौँ, किनभने एउटा दयावान व्यक्तिले जीवन के हो त्यो अर्थ बुझ्न सक्छ। अरूलाई सहयोग गर्दा आत्मिक शान्ति मिल्छ र आत्म सान्त्वना मिल्ने गर्छ। त्यसो भएको हुनाले जहिले पनि आत्मिक शान्तिको लागि तपाईँ दयालु बन्न जरुरी छ। तपाईँ दयालु बनेर अरूलाई सहयोग गर्दा आत्मिक शान्ति मिल्ने भएको हुनाले आफ्नो जीवनलाई जति सकिन्छ खुसी यहीँनिर प्राप्त गर्न सकिन्छ मित्रहरू। त्यसो भएको हुनाले नम्बर 13 मा नकारात्मक सम्बन्ध तोडौँ, जस्तै विषालु वातावरणबाट टाढा रहौँ। तपाईँलाई मानौ न नजिकै निकै नराम्रो वातावरण छ, तपाईँलाई हरेक कुरामा सम्बन्ध नकारात्मक व्यक्तिहरूसँग छ भने त्यस्ता व्यक्तिहरूको सङ्गत छोडिदिउँ, त्यस्ता व्यक्तिबाट हामी टाढा भइदिउँ। किनभने आफू आफ्नो जीवनलाई सही तरिकाले अगाडि बढाउने भने जीवन के हो, जीवनलाई नकारात्मक तरिकाले हामी त्यस्ता सम्बन्धलाई अगाडि बढाउनु छैन भन्ने हिसाबले चाहिँ जान जरुरी छ मित्रहरू। त्यसो भएको हुनाले हामी जहिले पनि नकारात्मक सम्बन्ध र विषालु वातावरणबाट टाढा हुन सक्यो भने जीवनको अर्को एउटा खुसी त्यहीँ प्राप्त गर्न सकिन्छ। नम्बर 14 मा आफ्नो लक्ष्य स्पष्ट रूपमा जानौँ। उद्देश्य भएको जीवन नै के हो त भन्दा सुखद जीवन हो। त्यसो भएको हुनाले हामीले आफ्नो स्पष्ट लक्ष्य कहाँ छ, आफू कहाँ पुग्ने, आफ्नो गन्तव्य कहाँ हो, आफ्नो जीवन के हो, हो त्यस्तो खालको उद्देश्य भएको जीवन नै सुखद हुने भएको हुनाले आफ्नो जीवनलाई त्यहाँसम्म पुर्याउनका लागि जहिले पनि रेडी हुनुहोस्। आफू को हो त, आफूले गरिरहेको काम के त, त्यो कुराको पूर्ण ज्ञान लिनुहोस् र आफ्ना लक्ष्यहरू स्पष्ट रूपमा जान्न सक्यो भने आफ्नो गन्तव्य पनि त्यहीँनिर थाहा हुने भएको हुनाले यस्ता कुराहरू ध्यान दिइराखौँ। नम्बर 16 मा आफ्नो सफलता मनाऊ। हरेक बेला सफलता प्राप्त हुन सक्छ। तपाईँ मानौ कक्षामा उत्तीर्ण हुनुभयो अथवा तपाईँको छोराछोरी कक्षामा उत्तीर्ण भए त्यसलाई पनि सफलता मान्नुपर्छ। सानो उपलब्धिलाई नै पनि सेलिब्रेटको रूपमा आफूले मनाउँदाखेरि अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ। जीवनलाई अझ राम्रो बनाउनका लागि साना साना सफलतामा खुसी हुन सक्नुपर्छ। त्यसै गरी नम्बर 17 को कुरा गर्दैछु, सङ्गीत, ध्यान, योगलाई अँगालौँ। मनको सन्तुलन त्यही छ, मनलाई आनन्द दिने वातावरण त्यही छ। यहाँ हजारौँ लाखौँ करोडौँ रुपियाँको धनी व्यक्ति पनि किन दुखी छन् त? कारण यही हो, आफूलाई योग ध्यानमा बदलेका छैनन्, जीवन के हो सही तरिकाले बुझेका छैनन्। अनि मात्रै उनीहरू के छ, मनको सन्तुलन हुँदैन, उनीहरू दुखी हुन्छन्। र नम्बर 18 मा मैले भन्दैछु, अनावश्यक चिन्ता छोडौँ, किनभने जुन कुरा राम्रो हुँदैन अथवा हाम्रो नियन्त्रणमा छैन त्यसमा नसोचौँ कहिले पनि। एउटा भनाइ छ नि, नदेखिने पहाडको कल्पना गर्न छोडौँ, कल्पना नभेटिने क्षितिजको कल्पनै गर्न छोडौँ। त्यस्ता पहाडहरू कहिले पनि भेटिँदैनन्। यदि सक्दै नसकिने कुरामा बढीभन्दा बढी कल्पना गरेर बढीभन्दा बढी चिन्ता लिएर काम पनि छैन हो। त्यसो भएको हुनाले हामी त्यसमा सोच्न जरुरी छैन। नम्बर 19 मा हाँसौँ र रमाउँ। जहिले पनि हाँसो नै जीवनको सबैभन्दा सस्तो औषधि हो। या अमूल्य औषधि पनि हाँसो हो र रमाउनु पनि अमूल्य औषधि हो भने सस्तो औषधि पनि यही हाँसो र रमाउने कुरा हो। जब जब बचपन कालमा कति धेरै खुसीहरू भइन्थ्यो, कति हाँसिन्थ्यो, कति रोइन्थ्यो, तर अहिले हामी छोडिसक्यौँ। यस्ता बानीहरू पुनः हामीले आफ्नो जीवनमा लागू गर्न सक्यौँ भने अवश्य पनि जीवन सुखी रहन सक्छ, सफल रहन सक्छ, गन्तव्य विहीन होइन गन्तव्य सहितको त्यो जीवन रहन सक्छ। र अन्तिममा मैले भन्दैछु, आशा गर्न नछोडौँ, किनभने कठिन समयमा पनि अस्थायी हुन्छ भन्ने सम्झौँ। कुनै पनि कठिन समय यदि तपाईँको जीवनमा परिराखेको छ भने यो अस्थायी हो, यो पनि बितेर जान्छ। अथवा एउटा हिन्दीमा भनाइ छ, इसका भी अन्त्य हो जाएगा। हरेक कुराको अन्त्य छ, हरेक कुराको अन्त्य सँगसँगै आफ्नो जीवन अझ धेरै राम्रो हुनेछ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु मित्रहरू। जसरी यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकै रहेको नोटिफिकेसन बेल चाहिँ अन गर्न नबिर्सनुहोला। सबै माझ सेयर गरिदिनु होला। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। फेरि अर्को दिन भेट हुने बाचा गर्दै बिदा हुन्छु। नमस्कार, शुभ दिन, शुभ पल, जय होस्